आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुपरहिट नेपाली टिभी, म रबिन कार्कीको साथमा। र आज फेरि पनि मैले हजुरहरूमा एकदमै नयाँ अनि आश लाग्दो भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो एकदमै अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र एउटा हौसला स्वरूप यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै समक्ष सेयर गर्नुहोला। र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हेर्नुहुन्छ प्लस धेरै लाइक सेयरहरू आयो भने एउटा हौसला पनि मिल्छ के कलाकारको लागि। प्लस हजुरहरूले देखिराख्नु भएको चाहिँ त्यो टाढादेखिको यहाँको भोइस त खासै त्यति धेरै राम्रो क्लियर त आएको छैन होला, तर पनि एकदमै कोसिस हो। मैले भिडियो एकदमै कम आयो भने यदि हजुरहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, धेरै कमेन्ट गर्नुहोस्, हौसला दिनुहोस्, राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो चिजलाई त्यो चाहिँ मैले बारम्बार भन्ने गर्छु, देख्दा उस्तै हुन्छ दुईवटा चिज, रक्सी र पानी, तर त्यसले गर्ने काम फरक हुन्छ। रक्सीलाई कहिले पनि पानी भन्नुहोस् मैले भन्न खोजेको होइन। राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस् कस्तो लाग्छ भन्न खोजेको कुरा त्यो हो।
मैले गर्ने माया तिमीलाई।
साथ दिन चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सुपरहिट नेपाली टिभीलाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुनेछ। हजुरहरूले साथ दिन सक्नुहुनेछ। धेरै मैले पैसा आर्थिक सहयोगै माग्न खोजेको होइन, हजुरले सक्ने सहयोग गर्न सक्नुहुनेछ। पर्सनल्ली पनि बोल्न चाहनुहुन्छ भने मेरो नाम रबिन कार्की, फेसबुकमा एड गर्न सक्नुहुनेछ। सुपरहिट नेपाली टिभीको फेसबुक पेज छ, त्यहाँ गएर पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। प्लस उहाँसँग पनि पर्सनली बोल्न चाहनुहुन्छ भने पनि त्यहीँ कमेन्टमै बोल्दा हुन्छ।
शिशिर यामको जाडोमा पनि फुल्दछ फुल मुस्कान।
छ देश विदेशका कुना कुनाबाट साथ दिइराख्नु भएको छ, सबैले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यसरी नै सहयोग साथ दिँदै जानुभयो भने यस्ता कला मात्रै नभएर हजुरहरूको ठाउँमा पनि, हजुरहरूको गाउँमा पनि जहाँ यातायात गएको छैन, टेलिफोनको पहुँच छैन, त्यस्तो ठाउँमा पनि म आउने कोसिस गर्नेछु। नेपालको 77 जिल्लाको एउटा कुना कुनामा जाने मेरो एउटा कोसिस रहनेछ। कला मात्रै नभएर हरेक फ्याक्टरको हरेक किसिमको चाहिँ भिडियोहरू म लिएर आउनेछु। यो मेरो बाचा भयो, प्रतिबद्धता भयो। हजुरहरूको साथमा एकदमै जोडिनु होला।
नमस्ते, म प्रमोद खरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुपरहिट नेपाली टिभी। यसलाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
नमस्ते, म रबिन कार्की। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुपरहिट नेपाली टिभी। सदा चाहिँ एकदमै देशका कुना कुनामा लुकेका प्रतिभाहरू ल्याउने क्रममा आज मैले एकदमै नयाँ खालको चाहिँ एउटा प्रतिभा लिएर आएको छु। धेरै लामो कुरा नगरिकन म सरसर्ती उहाँको कला प्रतिभा के छ त, जहाँसम्म मैले सुनेअनुसार धेरै राम्रो गीत गाउन सक्नुहुन्छ, प्लस चाहिँ उहाँको अन्य कलाहरू के छ हजुरहरू समक्ष जस्ताको त्यस्तै म ल्याउने कोसिस गर्नेछु। अवश्य पनि कस्तो लाग्छ भिडियोलाई हेरेर नियालेर अवलोकन गरेर हजुरहरूको एकदमै सही सलामत एउटा कमेन्ट गरेर साथ दिनुहोला। साथमा राम्रो लाग्यो भने लाइक गर्नुहोला, प्लस हौसला प्रोत्साहन मिलोस् भन्नको लागि यो भिडियोलाई धेरैभन्दा धेरै समक्ष चाहिँ सेयर गर्नुहोला, ताकि एउटा चाहिँ तपाईँले एउटा गरेको सानो सेयरको कारणले गर्दा कोही एउटा राम्रो व्यक्ति समक्ष उहाँको आवाज पुग्यो र उहाँको लागि केही सोचिदिनु भयो उहाँले भने तपाईँको त्यो सेयर अथवा तपाईँ उहाँको लागि भगवान् सरह साबित हुनुहुनेछ। ढिलो नगरिकन म सरस्वती भाइलाई यतातिर घुमाउनुहोस्, क्यामेरा लिएर आउनुहोस्।
पुरै घुमाउनु न। सानो सानो हुनुहुन्छ देख्नमा, एकदमै राम्रो गीत गाउन सक्नुहुन्छ भन्ने मैले सुनेको छु। कस्तो गाउनुहुनेछ जस्ताको तस्तै हजुरहरूले हेरेर कमेन्ट, लाइक, सेयर अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। आगामी दिनमा पनि हजुरहरूको हौसला मिल्दै गयो, साथ सपोर्ट मिल्दै गयो भने हजुरको ठाउँसम्म आएर पनि एकदमै विकट विकट ठाउँ, एकदमै कुना कुनासम्म गएर चाहिँ म यस्ता कला प्रतिभाहरू लिएर आउनेछु। ढिलो नगरिकन म भाइलाई स्वागत गर्छु। भाइतिर क्यामेरा देखाउँ। ओके भाइ, स्वागत छ है।
हजुर नमस्ते, मेरो नाम चाहिँ धिरेन जिमी, सङ्खुवासभा सङ्खुवासभाबाट।
हस्, ओके बस हुन्छ, सङ्खुवासभाबाट बस्नुहोस्। के छ खबर?
ठिक छ दाइ, अब सङ्खुवासभाबाट अब यस्तै हो, सुख दुःखको कामहरू अब यस्तै।
थोरै कपाल यस्तै हो है कलाकार भइसकेपछि।
हजुर यस्तै हो।
ओके हुन्छ, ढिलो नगरिकन धिरेन जिमी भन्नुभयो है, अनि गीत गाउनुहुन्छ भन्ने सुनेको है,
हजुर हजुर, अब गीत अब अलिअलि बच्चैदेखि अब
उहाँलाई मात्रै देखाउँ ल,
प्र्याक्टिस गर्दै आएको
थोरै नजिकबाट
छु र
सकेको छ होइन। अब ढिलो नगरिकन
हस् म अब भर्खरै सुनिरहेको छु मैले एउटा गीत नेपाल आइडल सिजन 2 मा सुमित पाठक दाइले गाउनुभएको गाना हो। गायक त म चिन्दिनँ र पनि म त्यो गाना चाहिँ मलाई साह्रै मनपर्छ र म त्यो गाना गाउन गइरहेको छु। तपाईँहरूले राम्रो सुनिदिनु होला। अब
हुन्छ, पहिलो कोसेली स्वरूप सम्पूर्ण हेरिरहनु हुने सम्पूर्णको लागि एउटा स्टार्ट।
कुन माया सदर भो, मेरो माया बदर भो, कुन माया सदर भो, मेरो माया बदर भो। मैले दिएको माया भन्दा जाली माया कदर भो, जाली माया कदर भो। कुन माया सदर भो, मेरो माया बदर भो। मैले गर्ने माया तिमीलाई झुटो लाग्यो कि, मैले गर्ने माया तिमीलाई झुठो लाग्यो कि, कतै मेरो माया तिमीलाई झुठो लाग्यो के, झुठो लाग्यो कि। कुन माया सदर भो, मेरो माया बदर भो।
ओके ओके, धन्यवाद धन्यवाद।
हस्, thank you.
फेरि पनि एकदमै हजुरहरूले देखिसक्नु भएको छ, सुमित पाठकले सुरुमा गाउनुभएको थियो, अडिसन हुँदाखेरि नेपाल आइडलको अडिसनमा गाउनुभएको थियो।
हजुर हजुर, सुमित पाठक दाइले। हजुर, नेपाल आइडल सिजन 2।
सायद कतिले सम्झिसक्नुभयो होला उहाँले कस्तो गाउनुभएको थियो र उहाँले कस्तो गाउनुभएको थियो। म उहाँलाई सोध्न चाहन्छु, धेरै राम्रो गीत गाउनुभयो, मेरो तर्फबाट एकदमै शुभकामना, अगाडिको दिनमा पनि सफलता मिल्दै जाओस् है मेरो पर्सनल तर्फबाट।
हस्, thank you, thank you.
र हजुरले यो आफ्नै प्र्याक्टिसले हो कि एकदमै अब
अब अर्को
हजुर
विकट गाउँबाट हो? अहिले पनि म यहाँदेखि उहाँलाई खोज्नलाई धेरै गाह्रो पऱ्यो। म चाहिँ कहाँ हो फोन गर्दा गर्दा बल्ल बल्ल यहाँ आइपुगेर चाहिँ मैले लिँदैछु भिडियो। एकदमै गाउँको हुनुहुन्छ, म सोध्न गइरहेको छु, आफैले प्र्याक्टिस गरेर हो या क्लास लिनुभएको छ? धेरै राम्रो गाउनुभयो नि।
हजुर, अब आफैले भन्दा पनि अब भर्खरै यो गाना मैले नेपाल आइडल सिजन 2 मा सुनेर।
होइन, मतलब धेरै राम्रो चाहिँ मतलब घुमाउन सक्नुभयो होइन, गीतलाई चाहिँ एकदमै न्याय दिलाउन सक्नुभयो।
हजुर हजुर, त्यस्तो
तपाईँले काहीँ सङ्गीत क्लास सिक्नुभएको छ?
छैन छैन छैन, म सिकेको
सिक्नुभयो कि छैन?
छैन नि होइन?
छैन छैन।
छैन हजुर, छैन।
ओके, ठिकै छ।
अर्को एउटा केही दोस्रो
दोस्रो कोसेली स्वरूप दोस्रो चाहिँ गीत उहाँहरूको लागि सम्पूर्णले हेरिराख्नु भएको छ, एकदमै राम्रो छ।
हजुर,
अब फेरि कुन गीत गाउन चाहनुहुन्छ?
हस् हस्, अब म एउटा क्लासिकल गाना नै राज सिग्देल दाइले गाउनुभएको गाना म गाउन चाहन्छु।
हजुर, हुन्छ, सबैजनाले निहालिदिनु होला, कृपया कमेन्ट लाइक गरेर साथ दिनुहोला।
सनि स प नि स ग म प ग म प नि प म प ग म स प म प स म ग म स ग स नि स प नि स ग ध। जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तरले बरेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई।
यहाँ बोल्ने कुनै पनि शब्दै छैन मलाई, कुन शब्दले तारिफ गरौँ, जति तारिफ गरे पनि उहाँको लागि कमी नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनभने अहिले गाना नसुन्ने, गीत नसुन्ने कोही पनि हुनुहुन्न, प्रायः कमै हुनुहुन्छ। निहाल्न सक्नुहुन्छ साराले, जो देश विदेशका कुना कुनाबाट हेर्दै हुनुहुन्छ। मैले केही पनि बोलिनँ र हजुरलाई यसको अलावा, गीतको अलावा अरू के के गर्न आउँछ?
हजुर, यो कलामा क्यारिकेचर त्यस्तो आउँदैन मलाई, एक्टर पनि आउँदैन मलाई, मात्र
अनि क्यारिकेचरहरू, अन्य एक्टिङहरू केही त्यस्तो आउँछ?
सिङ्गर सिङ्गिङ
सिङ्गिङ, सिङ्गल सिङ्गिङ मात्र आउँछ।
हजुर अहिले के गर्दै हुनुहुन्थ्यो? मैले फोन गरेँ होइन, हजुरहरूलाई चाहिँ भेट्न आउँदैछु भनेर, के गर्दै हुनुहुन्थ्यो अहिले भनिदिनुहोस्।
हजुर, म आज मौसम पनि खराब छ, त्यही भएर भोकल छैन छैन, भोकल पनि सुकिरहेको थियो, त्यही भएर म अलिक बिसन्चो पनि थिएँ र हजुर हजुर, घरमा बसेर सुतिरहेको थिएँ, अनि त्यही भएर हजुरहरूले कल गर्नुभयो।
कि घाँस काटेर आउँदै हुनुहुन्थ्यो कि कता? ओके, मतलब घरमा सुतिराख्नु बसिराख्नु थियो। ओके,
अनि
ए खाना त खानुभयो?
हजुर, खाना त खाएको।
हुन्छ। अस्वास्थ्य एउटा चाहिँ स्वास्थ्य एउटा प्रतिकूल एउटा चाहिँ असर गरिरहेको छ। अस्वास्थ्यताको बावजुद पनि हामीलाई चाहिँ साथ दिनुभएको छ, धन्यवाद फेरि पनि। अब यो क्लासिकल टाइपको अलिकति ऊ
हस्, म कमल खत्रीको एउटा गाइदिन्छु है त।
हुन्छ।
भुल्दैन त्यो तिम्रो तस्बिर हेर्दा हेर्दै रात बित्यो। ल सरी, मैले यो गाना
ओके, केही छैन। अब नेक्स्ट तपाईँले चाहिँ जो काहीँ गाउन गर्नुभएको छ थियो कि थिएन? लोकल प्रोग्रामहरू भयो भने काहीँ
लोकल प्रोग्रामहरूमा यस्तै अब गाउँघरमा अब यो तिहारको साँझ संस्कृतिमा चाहिँ म हरेक वर्ष नै
कहिलेदेखि गाउनुभएको तपाईँले खासमा? अहिले कति वर्षको हुनुभयो?
मैले क्लास 4मा हुँदाखेरि स्कुलमा पनि, स्कुलदेखि नै मैले सुरु गरेको।
हजुर,
स्कुलदेखि क्लास 4 भन्दा 10 क्लासदेखि मैले सुरु गर्न थालेको।
भनेपछि 4मा हुँदा पनि तपाईँले चाहिँ त्यतिखेर नै गाउन सुरु गर्नुभएको, 4 क्लासमा हुँदादेखि?
हजुर। हजुर, सरहरूले पनि धेरै नै रिक्वेस्ट गर्नुहुन्थ्यो र मलाई पनि धेरै इन्ट्रेस्ट लाग्थ्यो यो सिङ्गिङमा।
हजुर।
अनि
के छ तपाईँको भोलिको दिनमा चाहिँ के बनौँला भन्ने सपना छ त्यस्तो? हुन त गायकै बन्ने भन्ने हुन्छ र पनि एउटा प्रोफेसनल हिसाबले चाहिँ एउटा गायकै बनौँला भन्ने छ कि अन्य केही त्यस्तो सपनाहरू के छ तपाईँको?
अब त्यस्तो सपना अब केही छैन। अब त्यही पनि अब आफ्नो प्रतिभासम्म, प्रतिभासम्म, अब आफ्नो प्रतिभासम्म मात्र हो।
हजुर।
त्यही प्रतिभा हेरेर मेरो इच्छाले चाहिँ अब सिङ्गिङतिर नै मलाई ठिक लाग्छ र मेरो भविष्य नै सिङ्गिङमा मैले पनि हेरिसकेको छु र अब म कोसिस पनि गर्नेछु।
हुन्छ, सम्पूर्ण दर्शकहरूले जो जो जहाँबाट हेर्दै हुनुहुन्छ, जे जस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, कृपया उहाँलाई चाहिँ साथ दिनुहोला, सपोर्ट गर्नुहोला। यहाँहरूले मन पराइदिनु भयो भने फेरि पनि उहाँसँगको भिडियोहरू लिएर आउनेछु। अन्य धेरै एउटा ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ उहाँ, देखिसक्नु भएको छ। धेरै लाइक कमेन्ट गर्नुहोस्, कस्तो छ उहाँको प्रतिभा, कस्तो छ, कस्तो लाग्यो यहाँलाई, एउटा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। राम्रो लागे पनि नलागे पनि उहाँको हौसला स्वरूप एउटा चाहिँ भिडियोलाई धेरैभन्दा धेरै समक्ष चाहिँ सेयर गरेर साथ दिनुहोला। मेरो पनि एकदमै अनुरोध हो, हजुरहरू सम्पूर्णको लागि एकदमै अनुरोध गर्न चाहन्छु म। र फेरि एउटा गीत तपाईँले जो कार्यक्रमतिर गाइराख्नुहुन्छ
मैले कार्यक्रमहरूतिर त यो एकचोटि अब
अथवा तपाईँलाई सबैभन्दा राम्रो लाग्ने गीत
राम्रो लाग्ने गीत नारायण गोपाल।
हुन्छ, अरू नै भए पनि हुन्छ, फेरि पनि लिउँला न अरू अरू त
ल ठिक छ, म एउटा नारायण गोपालको गाइदिन्छु नि त है।
हुन्छ,
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा, शिशिरयामको जाडोमा पनि, शिशिरयामको जाडोमा पनि फुल्दछ फुल मुस्कानको, अन्ध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, नयन भरिको आँसुमा पनि बसेको हुन्छ तस्बिर त्यो, हृदयभरिको चोटमा पनि लुकेको हुन्छ मायालु त्यो।
थोरै नजिकबाट।
हस्, thank you.
धेरै राम्रो छ। मेरो व्यक्तिगत तर्फबाट फेरि पनि धन्यवाद भाइलाई।
हजुर, thank you.
अझै राम्रो गर्दै जानु, किनभने एउटा चाहिँ भोकल क्लासै नलिएको मान्छे, एउटा चाहिँ केही पनि नसिकेको मान्छे, यसो चाहिँ मोबाइल सुनेको भरमा एउटा चाहिँ यस्तो गाउँमा, गाउँको पाखामा एउटा कुनामै भनौँ होइन, मोबाइलको टावर पनि कमै टिप्छ, एकदमै 3G त टिप्दैन, एकदमै यस्तो ठाउँको व्यक्ति हजुरको एकदमै ट्यालेन्टलाई देखेर म एकदमै गर्व गर्छु।
हजुर।
होइन?
हजुर।
हजुरलाई एकदमै शुभकामना, फेरि पनि अझै धेरै मेहनत गर्दै जानुहोस्। तर पनि सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने जबरजस्तीले होइन, यदि हेर्दै हुनुहुन्छ यो भिडियो भने कम्तीमा मन पर्यो भने लाइक गर्नुहोस्, किनभने तपाईँले गरेको लाइक देखिन्छ को कसले सपोर्ट गर्नुभएको छ। धेरै लाइक गरिदिनु भयो, धेरै कमेन्ट गरिदिनु भयो, धेरै समक्ष सेयर गरिदिनु भयो भने उहाँहरूले पनि हेर्नुहुन्छ। प्लस धेरै लाइक सेयरहरू आयो भने एउटा हौसला पनि मिल्छ कि कलाकारको लागि। प्लस हजुरहरूले देखिराख्नु भएको चाहिँ त्यो टाढादेखिको यहाँको भोइस त खासै त्यति धेरै राम्रो क्लियर त आएको छैन होला, तर पनि एकदमै कोसिस हो। मैले भिडियो एकदमै कम आयो भन्दै हुनुहुन्थ्यो कतिपयले, मलाई प्राइभेट पर्सनल पनि र कमेन्टमा पनि भन्दै हुनुहुन्थ्यो। कारण यो पनि हो, देखिराख्नु भएको छ। मसँग कुनै पनि मतलब एसेसरिजहरू छैन, ल्यापटपदेखि लिएर क्यामेरा यो चिज त नर्मल्ली हुनुपर्छ एउटा युट्युबरको लागि, त्यो नभएको कारणले गर्दा एकदमै गाह्रो छ। यदि हजुरहरूले सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया भिडियोलाई लाइक गर्नुहोस्, धेरै कमेन्ट गर्नुहोस्, हौसला दिनुहोस्, राम्रो लागे राम्रो भन्नुहोस्, नराम्रो चिजलाई त्यो चाहिँ मैले बारम्बार भन्ने गर्छु, देख्दा उस्तै हुन्छ दुईवटा चिज, रक्सी र पानी, तर त्यसले गर्ने काम फरक हुन्छ। रक्सीलाई कहिले पनि पानी भन्नुहोस् मैले भन्न खोजेको होइन। राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् अनि कमेन्ट गर्नुहोस् कस्तो लाग्छ, भन्न खोजेको कुरा त्यो हो। र मेरो यो भिडियोहरू कस्तो लागिरहेको छ कमेन्टमा भन्न नछुटाउनु होला। र साथ दिन चाहनुहुन्छ, मसँग जोडिन चाहनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सुपरहिट नेपाली टिभीलाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुनेछ। हजुरहरूले साथ दिन सक्नुहुनेछ। धेरै मैले पैसा आर्थिक सहयोगै माग्न खोजेको होइन, हजुरले सक्ने सहयोग गर्न सक्नुहुनेछ। पर्सनल्ली पनि बोल्न चाहनुहुन्छ भने मेरो नाम रबिन कार्की, फेसबुकमा एड गर्न सक्नुहुनेछ। सुपरहिट नेपाली टिभीको फेसबुक पेज छ, त्यहाँ गएर पनि फलो गरिदिनु होला, लाइक गरिदिनु होला। प्लस उहाँसँग पनि पर्सनली बोल्न चाहनुहुन्छ भने पनि त्यहीँ कमेन्टमै बोल्दा हुन्छ, उहाँले निहालिराख्नु भएको हुन्छ। फेरि पनि अर्को भिडियोमा यदि हजुरहरूको माग आयो भने फेरि पनि अर्को भिडियोमा आउने बाचाको साथ आजलाई के गरौँ, यति नै कि केही लास्टमा सुनाउनुहुन्छ?
हजुर। अब
तिमीलाई म के भने।
ओके ओके, ठिकै छ। अब लास्टमा एउटा प्रतिभा कला केही सुनाउनुहोस्, त्यस पछाडि फेरि हामी इन्ड गर्नेछौँ। भिडियो अलिक लामो हुनसक्छ, हेरिराख्नु भएको छ, देश विदेशका कुना कुनाबाट साथ दिइराख्नु भएको छ, सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु म। यसरी नै सहयोग साथ दिँदै जानुभयो भने यस्ता कला मात्रै नभएर हजुरहरूको ठाउँमा पनि, हजुरहरूको गाउँमा पनि जहाँ यातायात गएको छैन, टेलिफोनको पहुँच छैन, त्यस्तो ठाउँमा पनि म आउने कोसिस गर्नेछु। नेपालको 77 जिल्लाको एउटा कुना कुनामा जाने मेरो एउटा कोसिस रहनेछ। कला मात्रै नभएर हरेक फ्याक्टरको हरेक किसिमको चाहिँ भिडियोहरू म लिएर आउनेछु। यो मेरो बाचा भयो, प्रतिबद्धता भयो। हजुरहरूको साथमा एकदमै जोडिनु होला, हरेक किसिमको आउनेछ। सुपरहिट नेपाली टिभी मैले त्यसै राखेको छैन नाम, अहिले त होला सुपरहिट छैन, अरू अरू पनि हिटै हुनुहुन्छ, सबै आफ्नो ठाउँमा हिट हुनुहुन्छ। उहाँ आफ्नो ठाउँमा गायक राम्रो हुनुहुन्छ, उहाँ जस्तै अरू आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तपाईँ आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, म आफ्नो ठाउँमा राम्रो छु होला, सबै आफ्नो ठाउँमा राम्रो हुन्छ, त्यो भन्न खोजेको हो। र लास्टमा कुनै
लास्टमा एउटा म गुलाम अलीको गीत गाउन।
हिन्दी गीत पनि गाउनुहुन्छ हजुर?
हिन्दी गीत मलाई प्राय आउँदैन हिन्दी गीत।
अब यस्तो गाउँमा हिन्दी अब त्यति थाहा हुँदैन होइन, त्यो भएर
हजुर, त्यति अब हजुर थाहा पनि हुँदैन।
हुन्छ स्टार्ट।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र अरू मसँग दिउँ कविता छोडेर। कोरेको थिएँ त्यही दिउँ भनी मेटियो झस्केर। ल्याएको थिएँ हृदय दिन तिमीलाई भनेर, पवन बिचै गयो त्यो पनि गएर। ल्याएको थिएँ दुई थोपा आँसु पोखियो छल्केर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। हस्, thank you.
Okay, धन्यवाद, धन्यवाद। एकदमै मलाई एउटा कुरा सोध्न मन लाग्यो, एकदमै निष्पक्ष तरिकाले जवाब दिनुहोला।
हजुर।
तपाईँ यति राम्रो स्वरको धनी हुनुहुन्छ, एउटा सिक्दै नसिके पनि मैले तारिफ गरेको होइन, अडियन्सले हेरिराख्नु भएको छ, देश विदेशका कुना कुनाबाट हेरिराख्नु भएको छ, मैले तारिफ गरेको होइन। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, साधारण एउटा मोबाइलबाट चाहिँ यति टाढाको एउटा भोकल त राम्रो सुनेको छैन होला होइन, र पनि निहालिराख्नु भएको छ, कमेन्ट गर्न नछुटाउनु होला। मैले सोध्न चाहेँ तपाईँलाई, यति राम्रो स्वरको धनी हुनुहुन्छ, देशमा चाहिँ विभिन्न किसिमका आइडलहरू, विभिन्न किसिमका चाहिँ कम्पिटिसनहरू भइरहेका छन्, रियालिटी सोहरू भइरहेका छन्, त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ इच्छा हुँदैन कहिले पनि, मतलब जान चाहनु भएन अथवा के कारण हो कि गइसक्नु भएको छ?
छैन, मैले त्यस्तोमा अब मैले भाग पनि लिएको छैन।
हजुर,
अब भर्खरै मैले अब क्लास 10मा पढ्दै पढ्दै पनि छोडेको हो। अब पढ्नु चाहिँ गाउँमै। हजुर हजुर, सानो एज।
भनेपछि सानै एजको हुनुहुन्छ, धेरै राम्रो हुनुहुन्छ, त्यही भएर मैले फेरि सोध्न खोजेको। त्यस्तो अवसरै नमिलेर हो या तपाईँले के कारणले गर्दा सानो छु भनेर नजानु भएको हो कि? नेपाल आइडल भयो नि त होइन,
हजुर, भयो नेपाल आइडलहरू धेरै धेरै आइडल, हजुर, धेरै आइडलहरू भयो, तर अब जान त नखोजेको होइन, जान खोजेकै, तर अब गाउँघरको अब अभावले गर्दा अब त्यस्तै अब दुःख अब तपाईँहरूले बुझ्नै हुन्छ नै होइन।
अझै पनि भोइस अफ नेपाल
अब यस्तै हो, गाउँघरको दुःखले गर्दा अब चाहना त इच्छा चाहना त थियो, तर म त्यो ठाउँमा पुग्न सकिनँ र त्यही भएर चाहिँ अब
के छ अबको चाहना के छ तपाईँको? त्यस्ता सोहरूमा जाने चाहना छ कि छैन अथवा जाने प्लानिङ केही गर्नुभएको छ?
अबको चाहनामा अब हजुर अहिलेसम्म त छैन, अहिलेसम्म त छैन।
हजुर
अबको आउँदो आउँदो प्रोग्रामहरूमा चाहिँ म पनि अब लिन्छु नै भनेर म प्र्याक्टिस गरिरहेको छु।
हजुर,
त्यही भएर चाहिँ धेरै नै मेरो।
ठिकै छ, सम्पूर्णले हेरिराख्नु भएको छ, उहाँको चाहना नभएको होइन भनिसक्नु भएको छ। नेपाल आइडलदेखि लिएर अनेक किसिमको चाहिँ रियालिटी सोहरू भइरहेको छ राष्ट्रिय स्तरको, उहाँसम्म पुगेको देख्न चाहनुहुन्छ, यति राम्रो आवाजको भोइसको धनी हुनुहुन्छ उहाँ, देखिसक्नु भएको छ। यदि तपाईँहरूले पनि उहाँ एकदमै ठुलो ठुलो रियालिटी सोमा भाग लिएको देख्न चाहनुहुन्छ भने पक्कै पनि भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्, हौसला स्वरूप कमेन्ट गर्नुहोस्, एउटा चाहिँ प्रोत्साहन हुन्छ, एउटा चाहिँ उहाँको कमजोरीहरू के छ कमेन्ट गर्नुहोस्, प्लस धेरै समक्ष पुर्याउनुहोस्। एउटा राम्रो स्रष्टा समक्ष पुग्यो उहाँको भोइस र उहाँको लागि जो स्रष्टा समक्ष पुग्छ उहाँले केही सोचिदिनु भयो भने उहाँको भोकल राम्रो लागेर उहाँको निम्ति एउटा मात्रै सानो सहयोग गरिदिनु भयो भने सायद त्यसमा पनि तपाईँको त्यो सेयर गरेको एउटा then रहनेछ। त्यो भएको कारणले गर्दा हजुरहरूको माया साथ सपोर्टको हमेसा एउटा भोको छौँ हामी, माया गर्नुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् भन्दै अब लास्टमा देश विदेशका कुना कुनाबाट हामीलाई हेरिराख्नु भएको छ, हजुरलाई हेरिराख्नु भएको छ, सम्पूर्णको लागि के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ लास्टमा?
अब लास्टमा भन्नुपर्दाखेरि अब देश विदेशमा रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनी महानुभावहरूलाई अब यो मेरो भिडियो हेरेर तपाईहरुले कस्तो के लाग्छ त्यो सब अब कमेन्टमा सुझाव दिन सक्नुहुन्छ। र अब मेरो भोइसमा के कमी छ र कुन नोटमा म जान सकिनँ त्यो नोटहरूमा सबैले सुझाव दिन सक्नुहुन्छ। मेरो भोइस अब हजुरहरूले कस्तो लाग्छ, मन पराइदिनु भयो भने मलाई लाइक पनि गर्नु सक्नुहुन्छ, सब्सक्राइब पनि गर्नु सक्नुहुनेछ। अब यो के रे च्यानलको नाम?
Superhit Nepali TV.
Superhit Nepali TV सायद हेर्नु हुँदैछ पनि होला, अहिले देखिरहनु पनि भएको छ होला मलाई।
Nepali TV.
अब मेरो भोइस मन पराइदिनु भयो भने लाइक र सब्सक्राइब र यो के पो ल।
हुन्छ, धन्यवाद। सुपरहिट नेपाली टिभी हजुरहरूले हेर्दै हुनुहुन्छ, अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई एकदमै हृदयदेखि नै हामी दुवैजनाको तर्फबाट, म रबिन कार्की अनि धिरेन जिमी, हजुरले नै भनिदिनुहोस् भन्न खोजेर।
धिरेन जिमी।
रबिन कार्की र धिरेन जिमी सानो सानो भाइ हुनुहुन्छ, एकदमै सानै एजको हुनुहुन्छ। भोकल कस्तो लाग्यो निसङ्कोच एकदमै निष्पक्ष तरिकाले चाहिँ कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र धेरै समक्ष पुगोस् भन्नको लागि चाहिँ विभिन्न एउटा चाहिँ फेसबुक, म्यासेन्जर, इमो, वाट्सएप लगायत विभिन्न सामाजिक सञ्जालमा चाहिँ फैलाइदिनु होला, सेयर गरिदिनु होला। र यदि मैले चाहिँ फेरि पनि राम्रो भिडियो ल्याओस् भनेर चाहिँ चाहनुहुन्छ यदि भने सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, साथी बन्न सक्नुहुन्छ। एकदमै सब्सक्राइबको खाँचो छ, हजुरको मायाको खाँचो छ, त्यो भएर नै मैले थोरै कम भिडियो ल्याउँदै थिएँ, तर पनि फेरि एउटा एकदमै यहाँ आशा लागेको छ मलाई, जहाँसम्म विश्वास छ आजको भिडियो एकदमै मन पर्यो होला। अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much सबैजनालाई। फेरि पनि अर्को भिडियोको साथमा भेट्ने बाचाको साथ म रबिन कार्की, धिरेन जिमी आज्ञा चाहन्छु। नमस्ते।